नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। Hope सबैजना ठिकै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। युकेको वेदर चाहिँ चिसो बढेको छ अनि आज चाहिँ म अलटमेन्ट आएको छु। आज चाहिँ हार्भेस्ट पनि गर्नुपर्ने छ अनि त्यहाँदेखि रायो साग र धनियाँ पनि छर्नुपर्ने छ। रायो साग रोप्ने बेला भयो। नेपालको दसैँको बेला चाहिँ रायो साग रोप्छ नि त, अब दसैँ आयो नि त, अनि त्यही भएर आज थुप्रै कुरा हार्भेस्ट गर्नु छ, रोप्नु पनि पर्नेछ। मेरो भिडियो अन्तिमसम्म कन्टिन्यू हेरेर चाहिँ साथ दिनुहोला है त साथीहरू। के के फलेछ, के के टिप्दैछु आज त्यो पनि हेर्नुहोला अनि मसँगै इन्जोय गर्नुहोला। ल, समयको फल चाहिँ खाइरहेको छ है साथीहरू, समयको फल खाइरहेको छ। अनि यता पनि फलेको छ यी, अनि यता पनि फलेको छ यी, अनि ऊ त्यता पनि फलेको छ, अनि यहाँ पनि फलेको छ हरियो काँक्रा, हेर्नु आउनुहोला। अस्ति यसको दाजुभाइ चाहिँ दुईवटा टिपिसकेँ। यो सब्जीहरू अचकची हो। अब यस्तो यो एकदमै चिसो वेदरमा चाहिँ च्यालेन्ज त लिनै पर्यो होइन, अब इन्जोय त गरिन्छ नै। अनि आज चाहिँ मेरो थर्ड लटको मकै नै भाँच्नुपर्ने छ। सेकेन्ड लटको मकै चाहिँ पाकेर नि खोसेला खोसेला भइसकेको छ, अनि त्यो चाहिँ अझै पाक्नु दिनु पर्यो। बिउ राखेको छु, यसो भुटेर खानु नि मिठो हुन्छ भनेर। थर्ड लटको मकै चाहिँ आज टिप्दैछु, त्यो भित्र बोडी पनि छ। हेरौँ है साथीहरू कस्तो छ, म बोकेर आउँछु। यताको मकै चाहिँ हेर्नुहोस् न साथीहरू, सुकिसक्यो है। यो चाहिँ बिउ राखेको, अनि यता पनि छ। यो पनि थर्ड लट बोडी र अनि के अरे मकै रोपेको थिएँ। मकै चाहिँ भाँच्ने बेला भयो क्या। मकै हेरौँ ल कस्तो भएको छ, छिपिसकेछ है मकै। हेर्नुहोस् न साथीहरू, खोसेला यस्तो बसेको छिपेको हुन्छ क्या। यस्तै हो गार्डनर, कहिले रोप्नु ढिलो कहिले टिप्नु ढिलो। अनि यो मकैको चाहिँ अलिकति डिफ्रेन्ट टेस्ट रहेछ, अनि मजाले इन्जोय गरियो यो साल मकै बहादुर। अनि यतातिर बोडी नै कसरी फलेको छ, यी यतातिर बोडी लडेर बिचरा पछुवा रोपेको हो क्या यो मकैभन्दा नि पछि रोपेको क्या यो बोडीलाई, तर थाङ्ग्रा नपुगेर पो त, नभएदेखि कति फल्थ्यो। यो के अरे बोडीलाई चाहिँ नि साथीहरू, तपाईँले चाहिँ, मैले चाहिँ लास्ट इयर चाहिँ दुईवटा सिजन रोपेको थिएँ, अनि अहिलेको साल चाहिँ तिनवटा चारवटा सिजन रोपेको छु। अझै पनि छ त्यहाँनिर। त्यो के अरे आलुभन्दा नि बोडी चाहिँ अलिकति स्ट्रङ हुँदो रहेछ। आलु चाहिँ अस्तिको चिसोले सबै मरिसक्यो। अनि के अरे अस्ति तुसारो पऱ्यो भन्दै थियो मेरो छिमेकीले, त्यो तुसारोले रहेछ क्या त्यो आलु मरेको। सिमी टिप्नु भन्दैछु। यो सिमी चाहिँ कतिखेर टिप्नु नै थाहा भएन क्या, यो यसरी छाम्दा उसको दाना नै हुँदैन।
यसको दाना खाने होइन कि होइन र, यसको त यही खाने हो नि त। यो के अरे कोसा के भन्छ यसलाई, टाटा।
कस्तो राम्रो फलेको छ हेर्नुहोस् न, वाह
छ।
यसरी टिप्ने होला होइन। मेरो नाङ्लो जस्तै सिमी पनि क्युट न क्युट फलेको। मेरो नाङ्लो भेरी क्युट अनि क्युट सिमी पनि भेरी क्युट छ है साथीहरू।
तर हेल्दी छ क्या यो सिमी है।
यो सिमीको कथा भनौँ साथीहरू, तपाईँहरू सुन्नु मन छ। मैले सिमी रोप्नु थालेको चाहिँ थुप्रै वर्ष भयो। अनि के भयो, मैले अलटमेन्ट स्टार्ट गरेदेखि नै मैले ट्राई गरेको हो। अनि इबेमा बिउ किनेको चाहिँ हुँदै भएन क्या, उम्रिने, अनि त्यो कलिलो दाना होला कि, अनि त्यसपछि अलिकति यत्रो यत्रो हुने अनि मरिहाल्ने क्या। अनि मलाई मेरो छिमेकी बहिनीले पो रोप्यो है, कहाँदेखि उसले बिउ ल्यायो हो, यही मलाई यस्तो मनपर्ने यही कलर। अनि त्यहाँदेखि कहाँदेखि बिउ ल्याएछ अनि रोपेछ, अनि उसले धेर फलाएन क्या, थोरै यति पनि फलाएन होला कि, तर बिउ राख्छ एउटा होला, एउटा फलाएछ नि बिउ राखेर मलाई कति दाना दिएको थियो उसले, दुई तिन दाना राख्यो होला, मलाई दुई तिन दाना। अनि त्यसबाट मैले रोपेँ है। अनि रोपेपछि यति अग्लो भयो, अनि त्यसलाई मैले पानीको बोतल, ठुलो पानीको बोतल काटेर यसरी छोपिदिएँ क्या। अनि त्यो साल चाहिँ फल्यो। अनि तिन चारवटा कोसा फलेको थियो। त्यो चाहिँ एउटा कि एउटा मात्रै बाँचेको थियो, एउटा कोसा मात्रै। अनि एउटा कोसामा दुई कि तिन दाना थियो। अनि चिप्ले किराले खाइदिइहालेछ क्या अरू चाहिँ। अनि त्यसपछि चाहिँ त्यो मैले बचाएको बिउ चाहिँ राखेर अनि त्यहाँदेखि नेक्स्ट साल उमारेँ। अनि उमारेर त्यो साल त यस्तो मजाले फल्यो। मेरो भिडियो हेर्नु सक्नुहुन्छ लास्ट इयर। अनि फल्यो। अनि त्यतिखेर मैले एक छाक खाएँ होला। अनि त्यसपछि चाहिँ मैले बिउ राखिदिएँ क्या। अनि अब उता पनि टिप्छु ल। अर्को मैले दुई झ्याङ रोपेको छु। त्यो फेदफेदको चाहिँ एक दुईवटा चाहिँ छिपोस् भनेर छोडिदिएको। यस्तो मजाले फलेको छ। यतातिर, यतातिर अनि यतातिर यी फल्दै नै छ, फुल्दै नै छ। यता कस्तो त्यो दुई दाना कि तिन दाना थियो। अनि त्यो चाहिँ रोप्यो। अनि त्यो उम्रियो। अनि उम्रेर एकदम छिप्ने गरी मैले यति टेक केयर गरेँ त्यसलाई। अनि त्यहाँदेखि त्यो उम्रियो अनि फल्यो। अनि फलाएर फलेपछि मैले लास्ट इयर चाहिँ मजाले सिड्स बनाएँ। अनि सिड्स बनाएँ। अनि त्यसपछि चाहिँ सक्सेस भएको। त्यही भएर मलाई यो इबेतिर किनेको बिउहरू नि साथीहरू त्यति ट्रस्टवरी नै लाग्दैन। यसरी फलाउन सफल भएँ म। अनि युकेमा नि फल्दो रहेछ। यो चाहिँ नेपालमा चाहिँ 2-3 वर्षसम्म बोट बाँचिरहेको छ नि त, तर यहाँ चाहिँ मरिहाल्छ। अनि फेरि जाडो महिनामा घरभित्र उमार्यो, अनि त्यसपछि फेरि अनि रोप्यो, अनि बिउ राख्यो। कहिले वेदरले गर्दाखेरि बिउ नै रहँदैन। अनि अब अरूसँग किनेको, अनलाइन किनेको बिउहरू अलिक राम्रो कम्पनीहरू छ भने उनीहरूले आफ्नै फार्मदेखि चाहिँ बिउहरू रेडी गर्छ अनि क्वालिटीकै हुन्छ। नभएदेखि त्यो इबेतिर किनेको बिउहरू त म त त्यस्तो विश्वासै लागेन क्या। किन्नु चाहिँ कति धेरै किनेँ। त्यस्तो छ है साथीहरू यो सिमीको कथा। अनि के अरे मान्छेहरूले बिउ पनि पो दिनु मान्दैन त। अब कसैकोमा अनौठो खाले सब्जीहरू फलेको छ भने डर लाग्छ नि त, देऊ न भन्यो भने दिँदैन। अनि त्यो के अरे आफूले उमारेर बनाएको बिउ जस्तो चाहिँ हुँदैन रहेछ क्या। बिउ चाहिँ अलिकति राम्रो हुनुपर्दो रहेछ क्या मेरो एक्सपिरियन्समा चाहिँ। माटै माटो भएछ। म त यो साल त धेरै बिउ पनि राख्दिनँ। ल कति धेरै टिपेँ त। लु दामी फसल भयो यो साल चाहिँ। आज चाहिँ मेरो जाइन्ट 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 टमेटो टिप्दैछु। यो चाहिँ पाक्यो, यत्रो ठुलो छ क्या, तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ बिफ स्टेक हो। मैले चाहिँ सिड्स किनेर सिड्सदेखि टमेटोको बिरुवा उमारेर रोपेको। यो चाहिँ अस्ति मैले तपाईँहरूलाई बफेलो लास्टको भिडियोमा बफेलो स्टेक देखाएको थिएँ नि, त्यो बफेलो स्टेकलाई चाहिँ अलिकति मल पुगेन, टेक केयर पुगेन होला। यो चाहिँ हेर्नुहोस् न साथीहरू, यत्रो छ हो। अनि एउटा टमेटो त एकजना मात्रै छ भने त हुँदैन त, अलिक ठुलो फ्यामिलीलाई ट्याक्कै पुगिहाल्ने रहेछ। यो चिसो लाग्यो कि, चिसो लागेपछि टमेटो हुँदैन, यस्तो हुन थाल्छ। त्यही भएर नराख्दा नि हुन्छ यसलाई। यो साल त टमेटो खानु पायो नि, लास्ट इयर त हामीले खानै पाएन क्या टमेटो। अब चार पाँच दानाले नाङ्लो भरिहाल्यो त। नाङ्लो सानो हो कि टमेटो ठुलो हो, कुरा बुझिएन। यसको नि बिउ महँगो छ। अब तिते करेला टिप्छु। यो मेलुन चाहिँ बोट मऱ्यो क्या, यसलाई टिपिदिन्छु। कस्तो हुँदैछ, चाख्नु मन लागेको छ क्या। यस्तै हरियो त हुन्छ नि है। वाटर मेलुन, यो चाहिँ मेलुन मात्रै अरे क्या। जिन्दगीमा फर्स्ट टाइम रोपेको, फर्स्ट टाइम फलाएको है यो मेलुन भन्ने। मिठो रहेछ है साथीहरू यो कोइल रबी। यो तिते करेला चाहिँ साथीहरू सोचे जस्तो चाहिँ फलेन, तर पनि फल्यो यतिको चाहिँ। यो चाहिँ मैले पछुवा रोपेको हो नि त, पछुवा पनि फलिराखेको छ क्या। अनि मलाई चाहिँ यो फर्स्ट टाइम रोपेकोले थाहा थिएन कतिखेर टिप्ने भनेर। अनि सबैजनाले छिपेको भन्दा चाहिँ कलिलै मिठो हुन्छ भन्नुहुन्छ, अनि टिपिदिँदैछु तिते करेली।
यो त बढ्दैन हो यो। काइदाको फल्यो नि त, काइदाको फल्यो। यहाँ त पाकि पनि सकेछ, यो नबढ्ने चाहिँ पाक्दो रहेछ क्या। यसलाई पनि टिपिदिइहाल्नु पऱ्यो। यो मेलनको बोटै टिपिदिने हो क्या, अब उखेलिदिने। चाहिँ जोडी जोडी फलेको छ यहाँ, त्यो चाहिँ हुँदै गरोस् ल। लु हेर्नुहोस् साथीहरू, कति पाउन्ड पर्छ यति तिते करेलालाई?
तिते करेला त महँगै छ।
भनेपछि कति पाउन्डको फलाएँ त हो साथीहरू, अस्ति पनि टिपिसकेँ। जम्मा जम्मी यति नै अस्ति टिपेँ होला। अनि अहिले आजको मेरो हार्भेस्ट चाहिँ यस्तो छ साथीहरू। अनि मैले चाहिँ फर्स्ट टाइम फलाएको भनेको चाहिँ यो कोलराबी, अनि त्यहाँदेखि मेलुन, अनि त्यसपछि यो तिते करेला अलिकति बोडी टिपेँ। यो चाहिँ अलिक कलिलो छ, अनि मैले अरू बोटहरू टिपिनँ। यहाँनिर छ, एक दुईजना साथीहरूलाई दिन्छ। अनि सिमी टिपेँ, यो सिमी चाहिँ हिउँदे सिमी हो। मलाई चाहिँ यो चाहिँ के अरे खानुभन्दा पनि हेर्नु एकदम इन्जोय लाग्यो क्या। यसको फुल एकदम राम्रो अनि फल्दाखेरि एकदम राम्रो देखिने। यसलाई चाहिँ डेकोरेसनको लागि के अरे ब्याकयार्ड गार्डनतिर रोप्दाखेरि पनि हुने क्या। अनि यसको लागि चाहिँ मैले यो फलाउनलाई चाहिँ निकै साल प्र्याक्टिस गरेको थिएँ, अनि त्यसपछि चाहिँ सक्सेस भएँ। अनि आफ्नो बिउ नै छ भने आफ्नो बिउ आफूले बनाएको बिउ चाहिँ अलिकति राम्रो हुन्छ नि त, छिप्पाएर राखिन्छ। अनि त्यो चाहिँ क्वालिटीको बिउ छ भने चाहिँ राम्रो फल्दो रहेछ भन्ने चाहिँ मेरो यो गार्डनिङ एक्सपिरियन्स चाहिँ। अनि यो तिते करेलाको पनि एक्सपिरियन्स मसँग सेम छ, यो के अरे हिउँदे सिमीको जस्तै। यो तिते करेलाहरू अनि यो हिउँदे सिमीहरू चाहिँ यो गोराहरूले आफै यहाँनिर बिउ बनाएर सिड्सहरू बेच्दैन नि त। उनीहरूको यो बिग बिग कम्पनीहरूतिर पनि मैले देखेको छुइनँ कि यो अनि लौका अनि यिनीहरू मैले कति धेरै बिउ किन्नुमा पैसा स्पेन्ड गरेँ कि तर फलेन कि। लौकाको बिउ पनि मलाई मेरो छिमेकी भाइ बहिनीले दिनुभएको थियो। अनि के अरे नेपाली फ्यामिली युकेको भाइ र बहिनी है, उहाँले दिनुभएको थियो। अनि त्यसपछि चाहिँ फलाउन सकेँ। मैले चाहिँ बिउ चाहिँ बेसरी इबेदेखि किनेँ तर नफल्ने। अनि यसको पनि सेम, यो चाहिँ 3A cooking and गार्डनिङको सिसले चाहिँ बिउ दिनुभएको अनि फलाउन सक्सेस भएँ। अनि यो पनि नेपाली फ्यामिली युकेको भाइ बहिनीले चाहिँ फर्स्टमा चाहिँ बहिनीले चाहिँ यति पनि फलाउनु भएको थिएन होला। अनि बिउ बनाएर त्यसको बिउ चाहिँ मलाई 2-3 दाना दिनुभएको थियो। अनि त्यसको चाहिँ मैले 2-3 वर्ष एकदम हार्डवर्क गरेर चाहिँ बिउ बनाएँ। अनि उहाँहरूसँग पनि सेयर गरेपछि चाहिँ अनि त्यसपछि चाहिँ फल्नु सक्सेस भयो। अनि एकदम क्वालिटीको सिड्स हुनुपर्ने रहेछ भन्ने चाहिँ मेरो यो लङ टाइम गार्डनिङ एक्सपिरियन्समा चाहिँ एक्सपिरियन्स गरेको छु है साथीहरू। तपाईँहरू पनि विचार गर्नुहोला अनि सेयर गर्नुहोला। यस्तो छ आजको मेरो हार्भेस्ट चाहिँ। अनि यो मकै चाहिँ मेरो थर्ड टाइमको मकै हार्भेस्ट गरेको छु। अनि यो काँक्रा त म आएकै पछि एउटा हार्भेस्ट गरेर लान्छु। अनि यसचोटि चाहिँ मैले बिटरुट चाहिँ एकदम राम्रो खालको सिड्स रोपेको छु अनि एकदम मिठो छ। अनि मैले के अरे यसको पनि सलाद खानु नि अनि कुकिङ गरेर खानु पनि एकदम मिठो हुँदो रहेछ। सबैजनालाई रोप्नु रेकमेन्ड गर्छु। अनि यो टमेटो त भइहाल्यो, यो टमेटो छँदैछ। अनि यो टमेटो पनि यस्तो ठुलो फलेको छ। यस्तो छ साथीहरू, आजको मेरो हार्भेस्ट चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला। अनि कतिजनाले सिड्स माग्नुभएको थियो, म जब सिड्सहरू रेडी गर्छु नि त्यसपछि म भिडियो बनाउँछु, त्यतिखेर मेरो भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँहरूसँग सेयर गर्नेछु। यसो अलिअलि सिड्सहरू सेयर गरेर खाँदाखेरि केही पनि हुँदैन, आफूसँग नभएको साथीभाइसँग नि माग्नु मनपर्छ। अनि त्यस्तै हो सबैजनालाई, गार्डनरहरूलाई होइन, नयाँ सब्जीहरू आफूलाई मनपर्ने सब्जीहरू छ भनेदेखि सेयर गरेर रोप्दाखेरि केही पनि हुँदैन। सिड्सको भिडियो बनाउँछु, त्यतिखेर चाहिँ तपाईँहरूले को कोलाई मसँग भएको सिड्सहरू मनपर्छ कमेन्ट गर्नुहोला, सेयर गरेर खाउँला। तपाईँहरूसँग पनि नयाँ छ भने सेयर गर्नुहोला, साटेर रोप्दाखेरि पनि हुन्छ। अनि म चाहिँ आफै इन्जोय गर्ने भएर चाहिँ के अरे यो सब्जीहरू ग्रो गर्नुको कारण चाहिँ त्यो हो। तर बिजी चाहिँ हुन्छु अनि एक्टिभ पनि हुन्छु, मेन्टल्ली फ्रेस पनि हुन्छ। अनि सब्जी मात्रै सम्झिरहन्छ, अरू त सम्झिनै भ्याउँदैन र के अरे मेन्टल पनि फ्रेस हुन्छ अनि हेल्दी हुन्छ। अनि त्यो कारणले पनि म एकदमै इन्जोय गर्छु। अब यो सब्जीहरू ग्रो हुन्छ, फल्छ अनि फुल्छ, हेर्छु, रमाइलो लाग्छ। आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? सबैजनाले अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ अनि एकदमै खुसी लागेको छ। त्यसो साथीहरू, आजको मेरो भिडियो कस्तो लाग्यो, मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ बिदा चाहन्छु। सबैजना ह्याप्पी रहनु होला, हेल्दी रहनु होला। बाई।